आज मिति 2082 साल मङ्सिरको 2 गते मङ्गलबार। आजको पञ्चाङ्ग खण्ड राशिफल लिएर यहाँहरूबीच उपस्थित भएको छु। म जीवन नेउपाने। यहाँहरू सबैजनालाई सर्वप्रथम त शुभ बिहानी, शुभ प्रभातम। यहाँको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्, भगवानसँग यो प्रार्थना पनि गर्दै हेर्नुहोस्, हामी मङ्गलाचरण गरिरहेका छौँ र यो मङ्सिर महिनाभरि हामीले भगवान कृष्णको मङ्गलाचरण गर्नेछौँ, जुन भागवतको महात्म्यको मङ्गलाचरण रहेको छ, त्यस्तो भगवानको मङ्गलाचरण गाउनेछौँ। हजुरहरूले पनि सबैले यो मङ्गलाचरण कण्ठ गर्नुहुनेछ र दैनिक रूपमा जहाँ जहाँबाट हामीलाई पञ्चाङ्गका माध्यमबाट यहाँहरूले दैनिक रूपमा श्रवण गर्दै आउनुभएको छ। अब हामीले आजको दिनबाट यहाँहरूलाई सामान्य राशिफल खण्ड पनि श्रवण गराउने प्रयास गर्दैछौँ, ताकि हामीले यो महिना हजुरहरूलाई सामान्यतया जुन आधिकारिक रूपमा जे जे फल बताइएको छ, जस्तो चन्द्रमाको गोचरका आधारमा सामान्य दैनिक राशिफल निर्माण गरिन्छ, त्यो भएर हामीले हजुरहरूलाई सामान्य चन्द्रमाको गोचरका आधारमा रहेको यो सामान्य राशिफल यहाँहरूलाई श्रवण गराउनेछौँ। मात्र थोरै संक्षिप्त रहनेछ र बिस्तारै हामीले आधिकारिक रूपमा हजुरहरूलाई राशिफल पनि प्रदान गर्ने प्रयास र प्रयत्न गर्नेछौँ भन्दै आउनुहोस् हामी भगवानलाई स्मरण गर्दै मङ्गलाचरण गाउँदै आजको पञ्चाङ्ग खण्ड र तत्पश्चात राशिफल खण्ड श्रवण गरौँ। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। आज मिति 2082 साल मङ्सिरको 2 गते मङ्गलबार। आज बारका देवता रहनु भएको छ मङ्गल ग्रह। यानि कि आज तपाईले कुनै पनि कर्म गर्नु पूर्व, तपाईले कुनै पनि कार्य गर्नु पूर्व भगवान गणेशजीलाई, भगवान हनुमानजीलाई स्मरण गर्दै तपाईले आज कुनै पनि कार्य शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन गर्न लाग्नुभएको, गर्न खोज्नुभएको कार्यमा केही हदसम्म सफलता प्राप्त हुनेछ। तपाईले आजको दिनको सुरुवात गर्दा भगवान मङ्गल र भगवान गणेशजी र हनुमानजीलाई स्मरण गर्न सक्नुहुनेछ। ओम अम अङ्गारकाय नमः यो मन्त्र पनि तपाईले जप्न सक्नुहुनेछ। आज दिनमान रहनेछ 10 घण्टा 41 मिनेट। त्यसैगरी बिहान सूर्योदय हुनेछ 6 बजेर 28 मिनेटमा र सूर्यास्त हुनेछ बेलुका 5 बजेर 9 मिनेटमा। अब कुरा गरौँ आज सिद्धार्थी नाम गरेको संवत्सर भगवान सूर्यनारायण दक्षिणायन गोचर गरिरहनु भएको छ भने हेमन्त ऋतु रहेको छ। मार्ग शीर्षक मार्ग कृष्ण पक्ष अन्तर्गत आज त्रयोदशी तिथि रहेको छ। त्रयोदशी तिथि 1 घडी 39 पला प्राप्त भएको छ, यानि कि समयअनुसार बिहान 7 बजेर 8 मिनेटसम्म त्रयोदशी तिथि रहनेछ भने त्यस पश्चात चतुर्दशी तिथि लाग्नेछ। अब तपाईहरूको चतुर्दशी श्राद्ध छ भनेदेखि चाहिँ तपाईहरूले आज चतुर्दशी श्राद्ध पनि आजको दिनमा गर्न सक्नुहुनेछ, किनभने बिहान 7 बजेर 8 मिनट उपरान्त चतुर्दशी तिथि लाग्नेछ। यो पनि हजुरहरूलाई विशेष जानकारी। र आज मङ्गलबार रहेको छ, स्वाति नक्षत्र रहनेछ। अहोरात्र पर्यन्त आज स्वाति नक्षत्र रहनेछ। आयुष्मान नाम गरेको योग रहेको छ, 8 घडी 35 पला रहनेछ भने भद्राकरण 33 घडी 53 पला। त्यस पछाडि यानि कि बिहान 7 बजेर 8 मिनटसम्म, त्यसपछि बेलुका 8 बजेर 2 मिनट विशेष गरेर भद्राकरण रहनेछ भनेदेखि त्यस उपरान्त बवकरण लाग्नेछ। अब कुरा गरौँ भगवान सूर्यनारायण वृश्चिक राशिमा गोचर गर्दै हुनुहुन्छ र यो एक महिना पर्यन्त भगवान वृश्चिक राशिमा नै गोचर गर्नुहुनेछ। त्यसैगरी देवगुरु बृहस्पति मिथुन राशिमा, चन्द्रमा तुला राशिमा गोचर गर्दै हुनुहुन्छ। आज जन्मनुभएका शिशुहरू, तपाईका कुनै पनि बच्चाहरू जन्मनेवाला हुनुहुन्छ भने आज जन्मेका सम्पूर्ण शिशुहरूको राशि रहनेछ तुला राशि। तुला राशिको जुनसुकै क्षेत्रमा जहाँसुकै जन्मे तापनि आज जन्मेका शिशुहरूको नाम यानि कि राशि रहनेछ तुला राशि। अब कुरा गरौँ आजको दिनको समयको बारेमा कुरा गरौँ। सबैभन्दा राम्रो समय कुन बेलामा रहनेछ र सबैभन्दा नराम्रो समय भने आज कुन कुन बेलामा रहनेछ। बिहान 6:28बाट 7:48सम्म आज रोग समय प्राप्त भएको छ। त्यसैगरी 7:48बाट 9:08सम्म उद्वेग समय रहनेछ। 9:08बाट 10:28सम्म चर समय, 10:28बाट 11:48सम्म लाभ समय, 11:48बाट 13:08सम्म अमृत समय र 13:08बाट 14:28सम्म काल समय, 14:28बाट 15:48सम्म शुभ समय, 15:48बाट 17:08सम्म रोग समय रहनेछ। अब हामी कुरा गर्नेछौँ सामान्यतया ग्रह गोचरका आधारमा मेषदेखि मीनसम्मका 12 राशि हुनेहरूका लागि के कस्तो रहनेछ त आजको दिन। कुरा गरौँ सबैभन्दा पहिला त चन्द्रमा तुला राशिमा गोचर गरिरहनु भएको छ। सामान्यतया चन्द्र गोचरका आधारमा हामीले यहाँलाई यो कुरा जानकारी दिँदैछौँ। मेष राशि हुनेहरूका लागि आज द्रव्य प्राप्ति, सुख प्राप्तिका योगहरू बन्नेछन्। तपाईँले सुख प्राप्त गर्नुहुनेछ। धन सम्पत्ति फसेका छन्, धन सम्पत्तिहरू उठेका छैनन् भने पनि आज तपाईँको उठ्न सक्ने सम्भावनाहरू प्रबल रहनेछ। त्यसैगरी वृष राशिका जातकहरूका लागि आज केही नकारात्मक भावहरू सहन गर्नुपर्ने सम्भावना हुन सक्छ। तपाईँले नगर्नुभएको क्षेत्रबाट केही मिथ्या आरोपहरू लाग्न सक्ने सम्भावना रहन्छ। त्यसैगरी मिथुन राशि हुनेहरूका लागि सामान्यतया तपाईँ जुन क्षेत्रमा जाँदाखेरि तपाईँको मानभङ्ग हुन्छ त्यस्तो क्षेत्रमा तपाईँहरू आजको दिन यात्रा नगर्नुहुन विशेष अनुरोध गरिन्छ। त्यसैगरी कर्कट राशि हुनेहरूका लागि आज अत्यन्तै शुभ रहनेछ र सुख प्राप्त हुनेछ। कर्कट राशि तपाईँको हो भने तपाईँहरूका लागि आजको दिन अत्यन्तै सुखमय व्यतीत हुनेछ। त्यस्तै गरी सिंह राशि हुनेहरूका लागि आजको दिन धनप्राप्तिका योगहरू बनेका छन्। मान सम्मान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, अत्यन्तै राम्रो रहनेछ भने कन्या राशिका जातकहरूका लागि आज धनहानिको योग बनेको छ। तपाईँले कुनै पनि क्षेत्रमा खर्च गर्दै हुनुहुन्छ भने आज केही सतर्कता अपनाउनु पर्नेछ। अब कुरा गरौँ तुला राशि। तुला राशिका जातकहरूका लागि आज जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्तै राम्रो आजको दिन रहनेछ। त्यसैगरी वृश्चिक राशि हुनेहरूका लागि आज सुख प्राप्तिको योग पनि बनेको छ। त्यसैगरी तुला राशि हुनेहरूका लागि आज सुख प्राप्त साथसाथमा तपाईँले मिष्टान्न भोजनादिका योगहरू पनि बनेका कारणले गर्दाखेरि आजको दिन तपाईँको अत्यन्तै राम्रो रहनेछ। अब कुरा गरौँ मकर राशिको लागि चाहिँ आज केही दीर्घकालीन रोगका कारणले गर्दाखेरि तपाईँ ग्रसित हुनुहुन्थ्यो, तपाईँ पीडित हुनुहुन्थ्यो भने आज केही सतर्कता अपनाउनु पर्नेछ। लामा यात्राहरू गर्दै हुनुहुन्छ भने सतर्कता अपनाउनु पर्नेछ। अब कुम्भ राशि हुनेहरूका लागि कुनै पनि कार्यक्षेत्रमा केही विलम्ब आज हुन सक्ने सम्भावनाहरू देखिन्छ र तपाईँले गर्नुभएको कार्य पुनः दोहोऱ्याउनु पर्ने या दोहोरिन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि सतर्कताको साथमा कार्य गर्नुहुन अनुरोध गरिन्छ। त्यसैगरी अन्तिम मीन राशि हुनेहरूका लागि आज अत्यन्तै राम्रो दिन रहनेछ। आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र मीन राशिका जातकहरूका लागि आज राम्रो रहनेछ। यसका साथमा तपाईहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, राशिफलले सामान्य जे जस्तो भने पनि तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत होस्। भगवानको आशीर्वाद र भगवानको कृपा यहाँहरू सबैलाई प्राप्त होस्। भगवानसँग यही प्रार्थना, यही कामना गर्दै भोलि यसै समयमा पञ्चाङ्ग खण्ड लिएर उपस्थित हुने बाचाको साथमा म बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। भगवानको आशीर्वाद र कृपा यहाँहरूलाई बर्सी नै रहेको छ, अझ बर्सियोस् भन्दै बिदा माग्दछु। शुभ दिन, हर हर महादेव।